हेलो साथीहरू, नमस्कारै नमस्कार, सेवारो है, गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, आज पनि सधैँ चाहिँ बिहान आइसकेको छु। अनि साथीहरू, के कसरी बस्नु भएको छ, सन्चो बिसन्चो के छ, सबै कुरो लेखेर पठाउनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले हेरेर पछि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। यसलाई भन्छ सिरिस, कस्तो मजाको फुल साथीहरू। अनि अब कहाँबाट हेरिराख्नु भएको छ, हेरेर मेरो यो भिडियोलाई चाहिँ र मेरो यो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। म अब रुम जाने क्रममा चाहिँ जाँदैछु फर्केर। खासै गर्मी अहिले बिहान हुँदैन, बेलुका पनि त्यति खासै गर्मी हुँदैन, दिउँसो त 10वटा घाम लाग्छ साथी हो। अनि साथीहरू, मलेसियामा हुनु मेरा दाजु, आदरणीय दाजु दिलबहादुर लाउती, उहाँले कमेन्ट गर्नुभएको रहेछ, धेरै राम्रो छ, प्रयास गर्नु भनेर धेरै धेरै धन्यवाद दाजुलाई कमेन्टमा। र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, यसो आफ्नो साथीहरू भाइहरूसँग भनेर भए पनि गरिदिनु भन्न आग्रह गर्दछु दाजु। र यसै गरी मेरो भिडियो हेरेर सेयर चाहिँ गरिदिनु होला। अनि कमेन्टमा बक्समा पनि टुटेका फुटेका यसा के कुराहरू नपुगेकाहरूलाई चाहिँ सुझाव सल्लाह पनि दिनु भन्न चाहन्छु है दाजु। सम्पूर्ण मेरा आफन्तहरूलाई चाहिँ धेरै धेरै सम्झना छ। र विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने दिदीबहिनी चेलीबेटीहरू सबै दाजुभाइ छरछिमेकीहरूमा चाहिँ सम्झना छ है। यही भिडियोबाट मार्फत ओ फल्ना त गएर कसैलाई सम्झेन भन्नुहुन्छ होला, सबैलाई सम्झना छ। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि के अरे, मेरा पहाडमा रहनुहुने मेरा पूजनीय पिता बुवा सन्चो सुबिस्ता हुनुहुन्छ होला। फोन 2-3 दिन भयो नगरेको, फोन चाँडै गर्छु र नेपाल आइसकेपछि त म त्यहाँ पुगिहाल्छु। जहाँ मन्दिर जानुभन्दा पहिला घर त्यहाँ पुग्छु, जहाँ मेरो देवता त्यहीँ हुनुहुन्छ। र यसै भिडियो बनाउँदा बनाउँदै म यहाँ पाथिभरा मातालाई पनि सम्झिन चाहन्छु। उहाँको दर्शन गर्न म आउँछु। अस्ति मैले एउटा भाकिसकेको छु, केही कुरा लगेर जान्छु भन्ने कुराहरू यो म कसरी पनि पुऱ्याउँछु। र अनि हाम्रा महागुरु फागुनन्द अनि आत्मानन्द लिङ्गदेन जहाँ उहाँको दर्शनमा पनि म जानेछु परिवार लिएर। म यही दिन आउँछु, यही दिन लान्छु भन्ने म अहिले बोल्न सक्दिनँ, किनकि अब परदेशको ठाउँमा के कुराले अभाव हुन्छ, के कुराले पुग्दैन, कोही सल्लाह मिल्छ मिल्दैन होइन। तर म आउँछु दर्शन गर्नु पाथिभरा माता र गुरु महागुरुको काखमा। अनि अरू कुरा सबै ठिकै छ। नेपालमा पानी परिरहेको रहेछ, ठिकै छ, मौसम एकदम राम्रै छ, धानहरू राम्रै फलेको रहेछ। नगरिकन पुग्दैन खाना साँझ र बिहान भने जस्तै हामीले मेहनत चाहिँ गर्नै पर्छ साथी हो। चाहे खेतीमा होस्, चाहे बाहिर विदेशमा आएर होस्, जहाँ बसे पनि मेहनत चाहिँ गर्नै पर्छ साथी हो। बिना मेहनतको फल त्यति खासै टिकाउ पनि हुँदैन र मेहनत गरेपछि हामीले मेहनतको फल यति मिठो हुन्छ, चाहे त्यो सानो होस्, चाहे थोरै होस्, चाहे धेरै होस्, तर मेहनत चाहिँ गर्नुपर्छ। मेरो यो नम्बरमा एउटा लास्टमा 5 भएको एउटा नम्बरले मिस कल हाने रहेछ, को हो है, अनलाइनमा आएर कुरा गर्नुहोस् को हो। म यो मिस कल फर्काउने खासै म फर्काउन कसैको पनि, र यदि के भन्न चाहनुहुन्छ र को हो होइन, अब रङ नम्बर आएको हो कि 2-3 चोटि भइसक्यो मिस कल आएको। पर्दा अगाडि आउँ है, जो कोही भए पनि यसरी मिस कल हानिरहनु नराख्नु होला, कि आफन्तै भए पनि एउटा मेसेज गर्नु होला। यो ठुसुक ठुसुक चाहिँ नहान्नु होला। र आफ्नै मान्छे भए पनि अनलाइनबाट आउनुहोस्, अनि म छ, अनि त्यति नै चलाउँछु, इमो र मेसेन्जर अरू। र अरू कोही रङ नम्बर आयो त त्यो फरक भइहाल्यो, तर चिने जानेकै मान्छे छ भने अनलाइनमा आउनु होला, मिस कल नहान्नु होला। अनि साथीहरू आज म होइन अहिले काम पनि एकदम चापै चाप परिरहेछ। अब बेलुका पनि ढिलो, अब 7 बजी गएको मान्छे 10 बजी एकछिन 20 मिनट जति चिया खाने टाइम निस्किन्छ, अनि 1 बजी खाना, 3 बजे गएको मान्छे एकैताल 8 बजी आइन्छ। फेरि आएर पकाएर खाँदा ओर्दा त लगभग 10 नै बज्छ खाइसक्दाखेरि। अनि मोबाइल हेर्ने चान्स पनि हुँदैन, यसो पल्टेर एकछिन मोबाइल हेऱ्यो, गलेको ज्यान मोबाइल हातबाट झर्नु थालिहाल्छ, त्यही भएर सुतिहालिन्छ। बिहान चाहिँ छिट्टै उठिन्छ है साथीहरू, छिट्टै उठ्यो, लुगा कपडा सपडा ल धुलाम्मे हुन्छ, भिजाइराख्यो बेलुका, बिहान धुयो, अनि यसरी बाहिर निस्किनुपर्छ। अब गएर भातसात पकाउनुपर्छ, सब्जी बेलुकै पकाइन्छ, अनि चिया बनाउने, यसो समोसाहरू लगेर जाने, खाने, परिवारसँग बात गर्ने, छोराहरूसँग बात गर्ने। अहिले सुखी छौ, सुखी जीवन छ हौ होइन, सधैँ यस्तै रहोस्, सब झै झगडा नहोस् होइन, मनमोटाव नहोस्, सधैँ यस्तै रहोस्, मजाले फोनमा बोल्न पाऊ, एकअर्कामा सल्लाह होस् होइन, जे कुरो पनि सल्लाह हुनुपर्छ। परिवार भइसकेपछि म आफै गर्छु त आफै गर्छु भन्नेतिर गयो भने परिवारलाई तनाव हुन्छ। त्यसैले हरेक कुरोमा पनि सल्लाहमा चल्यो भने एउटा परिवार राम्रो हुन्छ। के गर्ने कसो गर्ने, समस्या आउँदा मात्रै बुढाको टाउकोमा खनाउने होइन, समस्या नआउँदा पनि सल्लाह लिनु राम्रो हो पत्नीले र छोराहरूले पनि। म के गर्ने कसो गर्ने भनेर ऊ आफ्नो खुद निर्णय गर्ने होइन कि आफ्नो बाउआमासँग सल्लाह गर्ने। त्यस पछाडि मात्रै उसले त गर्छु भनेर अठोट चाहिँ गर्नु पर्यो, तर सल्लाह चाहिँ लिनुपर्छ बाउआमासँग, किनकि बाटो देखाउने नै आमा बाउ हो। यो बाटो हिँड, त्यो बाटो हिँड्दाखेरि ढिलो पुगिन्छ, यो बाटो हिँड्दाखेरि खाडलमा पुगिन्छ भन्ने जानिसकेको हुन्छ आमा बाउ। त्यसैले म यही भन्छु कि परिवार सधैँ खुसी रहनलाई, परिवार हाँसी खुसी रहनलाई हरेक कुरोको सल्लाह हुनु पर्यो घर परिवारमा होइन। सानो कुरो पनि ल यसो गर्नुपर्छ है, म नचाहिँदो बाटोमा हिँड्दैछु भने ल है त्यहाँ यस्तो है भन्ने खबरदारी गर्नु सक्नु पर्यो। परिवारले नचाहिँदो काममा हिँडिरहेछ भने पतिले खबरदारी दिन सक्नु पर्यो। यही नै हो परिवारमा हुने कुरोहरू। यति कुरो भइसकेपछि त, परिवारमा यति कुरो भइसकेपछि त साथी हो मजाले परिवार राम्रो पनि हुन्छ, सफल पनि हुन्छ क्या। परिवारमा हुने गुणै यही हो क्या, एक आपसमा मिलन, अनि हरेक कुरोको सल्लाह हुनु पर्यो, अनि हरेक कुराको मान मर्यादा हुनु पर्यो क्या। म मै हुँ तँ तै हो भन्ने साँडे साँडे भयो भने नि जुत्छ क्या। त्यही भएर साथी हो म चाहिँ के भन्छु भने नि, पारिवारिकमा होइन, यो त पारिवारिक मान्छेहरूले नै सुन्न पर्ने हो र मेरै घरको मान्छेहरूले पनि सुन्नै पर्ने हो। पारिवारिक दाम्पत्य जीवन बिताउनलाई चाहिँ हरेक कुरोको सल्लाह हुनु पर्यो। बिना सल्लाहको तै मै भनेर आगोमा आगो झोस्यो भने झन् ठुलो बल्छ क्या। त्यसैले एउटा आगो भएपछि अर्को पानी हुन सक्नु पर्यो होइन। पति पति नै हो क्या, जचाहिँदो काममा नचाहिँदो काम गर्छ भने पति मानिँदैन क्या, तर पत्नी भनेको पत्नी नै हो। किनकि नेपालमा अलिकति सानै हुनपर्ने स्थिति हुन्छ क्या छोरी मान्छे चाहिँ। त्यसैले पुर्खैदेखि त्यस्तो हो होइन। अब बुढी ल्याएर यसलाई दबाएर राख्ने, यो सानै हो यसलाई कुटेर राख्ने भन्ने हुँदैन। त्यस्तो मलाई त लाग्दैन पनि। र अहिलेसम्म मैले कुनै मेरो परिवारमाथि कसैसँग हात पनि उठाएको छुइनँ। छोराहरूलाई अलिक सुझाव दिइयो होला, तर हामी बुढाबुढी बिचमा कहिले पनि कुटाकुट भएन पनि, बरु झगडा भयो होला, मुखामुख भयो होला। र साथीहरू अब कुरा यही हो है आजको भ्लगमा। अनि यो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्छु साथीहरू। अब यहाँ धेरै हाइवे गाडी चलेको चले केही साउन्ड सुनिँदैन होला।
त्यसैले साथी हो, जहाँ रहे पनि जस्तो रहे पनि साथी हो, परिवारसँग सम्पर्क रहनु होला, परिवारलाई फोन गर्नु होला होइन। दुःख सुख जे जस्तो भए पनि परिवारसँग एक शब्द दुई शब्द बोल्दा पनि आफ्नो चित्तलाई चाहिँ बिर्सने चौतारी जस्तै मानिन्छ क्या, त्यति आनन्द हुन्छ क्या। त्यसैले साथी हो, परिवारदेखि टाढा नरहनु होला है। ल हवस् त साथीहरू, यो भिडियोलाई यहीँ अन्त गर्छु। सेवा ल, नमस्ते, गुड बाई।